दर्शकबिन, म यतिखेर चाहिँ गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 8 माकालबारीको यो सानो पुलमा छु र यो सानो पुललाई चाहिँ खास गरी प्रत्येक राजनीतिक दलले चुनावमा एउटा विशेष एजेन्डा बनाएर यो सानो पुललाई व्याख्या गर्दै आएका छन्, तर यो निर्माण कार्य भन्ने कहिल्यै पनि सम्पन्न भएको छैन। म यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि आज म फिल्डमै यो 8 नम्बर वडाका वडा अध्यक्षज्यूसँगै छु। वडा अध्यक्षज्यू, अब के छ यो पुल जहिले राजनीतिक एउटा मुद्दा मात्रै बन्छ, के छ अब यो एक महिनाभित्र बन्छ?
होइन, यसको चाहिँ एक महिना बन्छ भन्ने चाहिँ छैन। यसको पुलको म्याद चाहिँ तपाईँलाई 2082 2/32सम्म छ र त्यहाँसम्म चाहिँ उहाँहरूले त्योभन्दा अगाडि तयार गरेर दिन्छु भन्ने उहाँले वचनबद्धता गरेको छ त्यो जुन ठेकदारले।
कसले?
र अब तपाईँले भन्ने राजनीतिकरण चाहिँ स्थानीय सरकारमा चाहिँ हामीले चाहिँ गर्दैनौँ। यो पुलको देखाएर हामी भोट पनि माग्दैनौँ। यो केन्द्रीय स्तरीय होला होइन के होला त्यसमा म जान चाहन्न। तर अहिले जुन पहिलाको यो काम गर्दा गर्दा सुरुवातमा चाहिँ जुन काम युद्ध स्तरमा भएको थियो, पछि चाहिँ के कारणले रोकियो भन्यो भने हामीलाई पनि त्यसमा चाहिँ एकदम करुता भएको थियो। किन रोकियो त यो काम भन्दाखेरि पैसाको कारणले हो कि के हो भन्दाखेरि पनि यहाँ जुन यो ठेक्का पानी ठेकदार हुनुहुन्थ्यो त्यो उसको चाहिँ मेन ठेकदार साहब चाहिँ बिरामी भएर बैङ्ककमा औषधि उपचार गर्नु जानुभएको भएर उहाँ 6-7 महिना चाहिँ को कारणले चाहिँ रोकिएको हो यो। र अहिले जुन उहाँ आउनु साथै चाहिँ यो काम युद्ध स्तरमा भइरहेको छ भन्ने जानकारी।
यहाँका स्थानीयले चाहिँ बर्खामा चाहिँ यो बागमतीमा आएको बाढीले वारपार गर्नको लागि समस्या आयो भनेर आवाज उठाएका थिए होइन? तपाईँ आफै अहिले यसरी फिल्डमै पनि हुनुहुन्छ, यो पुल कसरी बनिरहेको छ एकचोटि आम जनतालाई देखाइदिनुहोस् त फिल्डमै गएर। यो पुल कसरी निर्माण हुँदैछ, यो कहिलेसम्म सम्पन्न हुन्छ भनेर यसलाई प्रत्यक्ष देखाइरहेका छौँ। अहिले हामीसँग चाहिँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आदरणीय नन्दलाल श्रेष्ठ सर हुनुहुन्छ। उहाँ आफै फिल्डमा आएर पुल चाहिँ देखाइरहनु भएको छ, यो कसरी बन्दैछ भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ अहिले चाहिँ एउटा यो पुल निर्माणको लागि भनेर यहाँ चाहिँ यो जग खन्ने काम भएको छ। यो जग चाहिँ लामो समयदेखि खन्दै आइएको छ तर सम्पन्न भएको छैन। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अलिकति जोखिम पनि छ। यो बर्खामा अब यो पुल चाहिँ जहिल्यै पनि यही कलभटबाटै सवारी साधनहरू सञ्चालन हुने हुन् अथवा अब यो पुल समयमै निर्माण हुन्छ भन्ने चाहिँ हामी बुझ्ने कोसिस गरिरहेका छौँ। अध्यक्षज्यू, यो के बनाउँदैछ यहाँ चाहिँ?
अब यसबाट चाहिँ हाम्रो यो 12वटा छ नि जुन यो चाहिँ जमिनको सिद्धिएपछि यसबाट चाहिँ हाम्रो बिचबाट एउटा 3टा पिलर आउँछ माथि, त्योबाट चाहिँ बिचमा हाम्रो 12वटा यस्तै गरेर सिद्धिसकेको छ।
हजुर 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 हजुर,
त्योभन्दा उताबाट गएर 36वटा हाम्रो तयारी भयो। अब यसको चाहिँ तयारी भयो।
भनेको यो पिल्लर चाहिँ तयारी भयो
अब यसैबाट अब हाम्रो निर्माणको सुरु। यसलाई चाहिँ अब तपाईँलाई यो आज रोकिएको खास कारण चाहिँ आज हाम्रो यो छलफल पनि छ र यसैको विषयमा हाइट कतिमा जाने र भन्ने विषयमा चाहिँ जुन अहिलेको डिपिआरको अनुसारले चाहिँ हाइट अलिकति अग्लो भएको हुनाले त्यसलाई चाहिँ होइन हाम्रो वडाबाट अस्ति हाम्रो यहाँ डिपिआर तयार गर्ने यो ठेकदार हामी बसेर चाहिँ होइन यो 2 दिन काम रोक्नुहोस् र भोलि यो बनिसकेपछि यो जुन पिलर उठाइसकेपछि घटाउनु मिल्दैन र अहिले नै छलफल गरेर इन्जिनियर हामी बसेर चाहिँ आजै तपाईँले एकदम राम्रो समय आउनुभयो, आजै हाम्रो बैठक छ र यो चाहिँ पिलर उठाउनलाई चाहिँ अब बर्खाले पनि केही नछेक्ने भएको हुनाले सजिलो हुने भएको हुनाले चाहिँ अब जुन जमिनको गाह्रो काम चाहिँ सिद्धिएको भएर अब खुइँ खुइँ लाएर उहाँले उठाइदिन्छु भनेको छ र त्यस कारणले चाहिँ यो छिटो हुन्छ।
यसैको विषयमा भनेको अब लगभग एक वर्षमा यो पुल बन्ने भयो यहाँले भनेअनुसार।
अनि मलाई उहाँले एक वर्ष चाहिँ होइन, उहाँहरूले भने अनुसारले चाहिँ यही स्थितिमा काम भइरह्यो भने चाहिँ 6-7 महिनामा उहाँले सिद्धाउन सक्नुहुन्छ। अब केही कारणवश भयो भने चाहिँ जुन उहाँले जुन भाकाभन्दा अगाडि नै बुझाउने भन्ने चाहिँ उहाँले भन्नुभएको छ।
अब म तपाईँलाई यहाँ देखाइरहेको छु, यो सधैँ जसो यही कलभर्टले नै चलिराखेको छ यातायातका साधनहरू। यो अलिकति जोखिम पनि देखियो। अब बर्खा लाग्न लगभग एक हप्तामा त मनसुन नै आउँछ भनेर मौसमविदहरूले एउटा पूर्वानुमान गरिसकेको अवस्था पनि छ। के छ अब यो माटो चाहिँ पन्छिन्छ र यहाँ चाहिँ अलिक सहज बनाइन्छ कि यत्तिकै हुन्छ?
होइन, अब यसलाई चाहिँ यो एक अब आज छलफल हुन साथै उहाँहरूले चाहिँ जुन यो बिचको भाग छ नि, त्यो चाहिँ माटो निकालेर एक साइडमा थुपारिन्छ र यो बर्खामा चाहिँ काम यो जुन पिल्लर उठाउने ठाउँलाई चाहिँ हामी छोडिन्छ भाग र अरूमा चाहिँ यो बागमती यो खोला बग्नको लागि चाहिँ बिचको भाग चाहिँ सबै खुल्ला गरेर अनि बर्खायामको मान्छेहरूलाई नि आवतजात गर्न सुविधाको लागि चाहिँ यो यत्तिकै छोड्यो भने त तपाईँलाई यो पुल त रहँदैन हैन। त्यस कारणले यो बिचको भाग चाहिँ पन्छाएर निरन्तरता बागमती खोला चाहिँ बगाउने गरिन्छ।
भनेको अब यस वर्षको बर्खामा पनि गोकर्णेश्वर नगरपालिका खास गरी वडा नम्बर 8 का जनताले यहाँ समस्या नै झेल्नै पर्ने भयो होइन?
होइन, अब समस्या भने अब त अब मैले अघि भनिहालेँ, यो बर्खामा त हाम्रो तयारी हुँदैन। तयारी नहुनु साथै त अब बर्खाको मौसम अनुसारले हुन्छ, अब हेर्नुपर्ने नपर्ने, अब कस्तो यसपालिको बर्खा हुन्छ त्यसबाट हुन्छ। तर पनि हामीले चाहिँ
तर विगतका बर्खालाई हेर्ने हो भने त यहाँ निकै शास्ति खेप्नु परेको थियो नि त जनताले त, यहाँ डुबा नै भएको थियो एकपटक त।
होइन, अब वर्षको हामीले जनताले चाहिँ वर्षको एक दुईचोटि दिन, एक दुई दिन मात्रै हो, तर महिनौ महिनौ चाहिँ होइन, एक दुई दिन चाहिँ दुई तिन घन्टा चाहिँ खेप्नै परेको छ। सकेसम्म चाहिँ हामी खेप्न नदिने गरेर स्थानीय सरकार चाहिँ वडा अगाडि बढ्छ, हाम्रो टिम अगाडि बढिरहेछ र वडा अध्यक्ष सदस्य सबैले अहिले निगरानीमा, मेयर साहब पनि अहिले अब यो उपमेयरज्यू आएको आई हुनुहुन्छ कि, र प्रशासक प्रमुख अहिलेको प्रशासक प्रमुखले नि एकदम ध्यान दिनुभएको छ। मलाई लाग्छ प्रशासक प्रमुख नै 6-7 चोटि आइसक्नु भएको छ र यो बजेट पनि नरोकोस्, यो काम चाहिँ युद्ध स्तरमा होस् भन्ने सबैको चाहना भएको हुनाले काम चाहिँ यसपालि सम्पन्न हुन्छ र यात्रुहरूलाई पनि र सम्पूर्णलाई नै सुविधा सम्पन्न गरेर हामी चाहिँ यसपालिको बर्खामा पनि आवत जावतलाई चाहिँ कठिनाइ नहुने गरेर हामी अगाडि बढ्छौँ भन्ने।
भनेको अब यो कन्स्ट्रक्सन चाहिँ कसले गर्दैछ यो?
यो कन्स्ट्रक्सन चाहिँ अब एउटा के अरे हाम्रो सैलुङ कन्स्ट्रक्सनहरूले एउटा कसले चाहिँ पारेको भन्ने छ होइन। ठेकदार चाहिँ अब हामीले चाहिँ यो एउटा यो टेन्डरको भएको हुनाले यो नगरपालिकाबाट नै निकालेको भएर वडाकोमा चाहिँ यसमा नपर्ने भएको हुनाले अब यो उहाँ ठेकदार साहबले चाहिँ 3 करोड 71 लाखमा चाहिँ उहाँले यो कार्य सुरु गर्नुभएको छ र यो हाम्रो बजेट चाहिँ 4 करोड छुट्याएका थियौँ।
भनेको नगरपालिकाकै बजेटमा बन्न लागेको हो।
होइन, यो केन्द्र र नगरको संयुक्त रूपमा
कति पर्सेन्ट चाहिँ अगाडि नै दिनुपर्छ ठेकदारलाई भन्ने पनि रहेछ। यो पुल ठेका लागेको त लगभग 4 वर्षै भयो भन्ने पनि सुनिन्छ होइन? के हो यो विषयमा? ठेकदारले चाहिँ पैसा लगिरहने नगरपालिकाबाट, पुल चाहिँ समयमै निर्माण नगर्ने भन्ने छ कि के छ?
होइन, छैन। यो चाहिँ 2081 उसमा सम्झौता भएको हो। टेन्डर चाहिँ पहिला जुन हाम्रो यो विवादको कारणले चाहिँ जुन तल पुल बन्न लागेको थियो र स्थानीयहरूको चाहिँ यो माथि र तलको भएको र यो विवाद निस्केको हुनाले चाहिँ एक वर्ष त्यत्तिकै विवादमा रह्यो र अनि टेन्डरमा पनि निकाल्नलाई हामीलाई कठिनाइ भयो। ठाउँको पहिला उपयुक्त ठाउँ नदिकन टेन्डर निकाल्नु हुँदैन भन्ने हाम्रो धारणा भएको अनुसारले चाहिँ हामी टोली गठन गरेर जुन जहाँ छ त्यहीँ छ भनेर वडा नम्बर 8 ले पहल गरिसकेपछि र स्थानीयहरूसँग नि हामीले त्यही कुरा राखिसकेपछि हुन्छ भनी जब ठाउँ निकोल गरिसकेपछि हामीले टेन्डर आह्वान गरेको हो र उहाँको 2 वर्षको म्याद छ र त्यो भरिमा चाहिँ उहाँले अघि मैले भनिहालेँ 81 82 2 32 सम्म उहाँको म्याद छ। त्योभन्दा अगाडि उहाँले सिद्धाउँछु भनेको हुनाले त्यो अनुसारले चाहिँ सिद्धिन्छ भन्ने अनुमान गर्छु।